3 वर्ष चाहिँ भयो होला लगभग काठमाडौँ आएको। त्यतिखेरदेखि यो ठाउँ जान्छु जान्छु भनेर सोचेको थिएँ, तर कहिल्यै पनि जान पाएको थिइनँ, कहिल्यै पनि। भगवान्, त्यहीँ झोरतिर गइयो, लौके झर्ना पनि सम्म गइयो घुम्नलाई केटाहरूसँग, तर यो ठाउँ चाहिँ कहिले पनि गएको थिइनँ। तर आज चाहिँ फाइनली एक्लै भए पनि जानलाई जुरियो। त्यही भएर म चाहिँ आज मेरो सामान सामान लिएर प्लस मोटो भ्लग बनाउँदै बनाउँदै फाइनली म यो ठाउँ पुगेँ। अनि यो ठाउँ चाहिँ अरू कुनै नभएर यही थियो, जुन चाहिँ एकदमै बवाल थियो।
सबैजनालाई स्वागत छ आफ्टर लङ टाइम आज चाहिँ भ्लगमा आइसकेको छ, मिनी भ्लगमा। र आज चाहिँ कुनै प्लान पनि थिएन, जस हल्का चाहिँ नराम्रो भइरहेको थियो, जस एउटा एक्सिडेन्ट जस्तै भइदियो हो होइन। त्यही भएर चाहिँ टक्क लागेर चाहिँ फिलिली आएर रुममा आएर चाहिँ टक्क प्लान स्यान बनाएर लाग्यो, रेडी सेडी भइदिएँ। अनि टक्क लागेर चाहिँ मोटो भ्लग बनाउनको लागि चाहिँ त्यस चिन माउन्टमा मोबाइल पनि एड गरेँ। अनि मैले चाहिँ भ्लग बनाउँदै टक्क लागेर सरर टोखा साइडतिर पुग्थेँ।
एक्लै हुँदाखेरि माटोमा क्या बाइक राइड हानिन्छ र गाइस, पछाडि कोही बस्छ भने मेरो गाँड फट्छ क्या रनमा, म यस्तो कुदाउनै सक्दिनँ क्या। अब आफ्नो ज्यान त अब जे भए पनि अलिकति स्ट्रङै छ है, लडिए पनि केही हुँदैन भन्ने फिल हुन्छ होइन। तर पछाडि मान्छे हालेपछि चाहिँ पछाडिको योलाई डर लाग्छ क्या मलाई। कसम मेरो फ्यामिलीमा मलाई मेरो मम्मीलाई बाइकमा कुदाउन जस्तो डर केहीमा लाग्दैन क्या, यति डर लाग्छ नि मलाई।
यो कुरा चाहिँ यदि तपाईँले बाइक कुदाउनुहुन्छ भने अलिकति रिलेट गर्नु नै हुन्छ होला। मलाई चाहिँ अरू कसैलाई पनि बाइकको पछाडि हालेर कुदाउँदा मलाई डरै लाग्दैन, एक्लै कुदाउँदा त झन् म जस्तोबाट निकालिदिन सक्छु जस्तो फिल हुन्छ। बट अलिकति मेरो मम्मीलाई चाहिँ हालेर कुदायो भने मलाई लास्ट डर लाग्छ। कुदाउनमा डर भन्दा पनि जस्तो मान्छे अलिक केही भइदिइहाल्यो भने त्यो कुराहरूसँग चाहिँ लास्ट डर लाग्छ होइन। सो त्यही कुरा चाहिँ म बोल्दै गएको थिएँ। त्यही बेला चाहिँ टक्क झन् दामी दामी बाइकहरू आयो, प्लस अझ रेसिङ हान्नु मजा आइरहेको थियो। अनि सडनली यो कुरा भइदियो क्या।
अर्को 50 हेर्दैछ ओए लामो के हो बाटो त।
अब यो भिडियो हेरेर चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो होला मसँग के भएको थियो भनेर। अन्ली लेजेन्ड can understand भने जस्तो भएको थियो। अनि म चाहिँ हल्का उभिएर पनि कुदाइरहेको थिएँ बाइक, मेरो किडनी नै दुखेको थियो। साला मैले रेसिङ खेल्ने चक्करमा मैले बाटो हेर्न बिर्सेको थिएँ, त्यही भएर पुरै 40को स्पिडमा चाहिँ गुडुडु गइएको थियो। सो बबालले दुखिरहेको थियो मेरो चाहिँ होइन। सो अनि त्यसबाट चाहिँ अनि दुख्दै दुख्दै भए पनि म त्यहाँदेखि चाहिँ ठक्क लागेर झोर साइडतिर पुग्थेँ, जुन चाहिँ पहिले म एकदमै घुम्न आउने ठाउँ थियो।
अस्ति एउटा सल्लाहको रुख झरेर यही ठाउँमा क्या गाइस, यसो के देख्नु होला, यी सल्लाहको टुक्राहरू पनि छ। एउटाको स्कुटरमै भ्वाक्कै लाग्दिएको थियो। यस्तो दामी भ्यू देखिन्छ नि यहाँबाट।
त्यो झोर्ला छोडेर चाहिँ म ठक्क लागेर नुवाकोट छिरिसकेको थिएँ। अनि त्यसबाट चाहिँ मैले बाटोमै नुवाकोट छिर्ने बित्तिकै गेटमै चाहिँ मैले यो ठाउँ भेटेँ। त्यहाँदेखि चाहिँ म सूर्यचौर भन्ने डाँडामा जान लागेको थिएँ। म आज चाहिँ जस्ट मेरो रुमबाट चाहिँ जस्ट 15-16 किलोमिटर मात्रै टाढा थियो, अलिकति पाहाडे बाटो भएर चाहिँ टाढा जस्तो लागेको। त्यहाँदेखि चाहिँ म यो बोर्ड लागेको ठाउँबाट चाहिँ म भित्र छिरेँ, जहाँबाट चाहिँ एकदमै वाइल्डै अफरोड थियो, जुन चाहिँ अफरोडले चाहिँ मलाई सन्दकपुरको याद दिलाइदिएको थियो।
यो बर्खाको मौसममा मलाई सबैभन्दा राम्रो लाग्ने भनेको चिजै यही हो क्या। इमेजिन क्या, किचकन्डी निस्किनु अरे क्या, किचकन्डी निस्केर अनि मेरो गर्लफ्रेन्ड बनिदिनु अरे क्या। सन्दीप साथीले भने जस्तो तिम्रो एक मुस्कानमै फिदा भएँ म, तिमीलाई देखेर ढिला भएँ म, अहिलेलाई I love you भन्दै बिदा भएँ म भनेर। ओ my God, मायामा भुल्दिनँ म भन्थ्यो नि कि त्यस्तै।
यो अरूलाई चाहिँ केबाट पावर आउँछ थाहा छैन, तर म चाहिँ लाइफमा अलिकति विक भयो भने चाहिँ, जस म कमजोर एनर्जी लो भएको फिल गरेँ भने चाहिँ म चाहिँ टक्क लागेर पाहाडतिर घुम्न जान्छु। अनि त्यसबाट चाहिँ मेरो चाहिँ मतलब एनर्जी म्याक्स लेभल हुन्छ भने जस्तै हुन्छ क्या। किनकि जस कस्तो मलाई चाहिँ यसबाट चाहिँ हल्का एनर्जी चाहिँ बवाल लेभलकै पाउँछु। मतलब मेरो मन खुसी भयो भने चाहिँ म जस्तो सुकै चिजहरू नि गर्न सक्छु जस्तो मलाई लाग्छ। किनकि मन खुसी यहाँ यस्तो पाहाडमा यस्तो राम्रो ट्राभल गरेपछि चाहिँ मन पनि खुसी हुन्छ, जस काम गर्ने एनर्जी पनि आउँछ, त्यही भएर चाहिँ दामी लाग्छ क्या।
Awesome, my guys, yeah. Heaven is myth, but Nepal is fucking real. Not fucking real, it's awesome, bro. It's real, 100% real, bro. यार चक्कै यस्तो हिलो छ नि यार।
जम्मा 20 मिनट पनि बाइक कुदाएको थिइनँ होला, जस्ट 20 मिनट त कुदाएँ। अनि एकैछिनमा सूर्यचौर आइ पनि सक्यो क्या, यस्तो दामी क्या। मतलब यो चाहिँ टप अफ the लेकमा पर्छ, अनि चिसो मौसम पनि चिसो, प्लस यस्तो दामी वेदर होइन, अनि सर चलेको हावा। इमेजिन गर्नुहोस् न कि कस्तो दामी होला भनेर, जस्ट फिल गर्नु न। हेर्दामा जति मजा आउँछ त्योभन्दा चाहिँ 10x 100x चाहिँ जुन रियलमा हुन्छ त्यो चाहिँ बबाले हुन्छ। अनि यस्तो दामी डाँडाहरू देखेपछि त झन् वाउ।
चाहिँ केटाकेटी डेटिङ बसिरहेको रहेछ नि फोकटमा। मलाई गर्लफ्रेन्डको याद मात्रै आउँछ फेरि, त्यही भएर यहीँ यार म कसम दारी सारी पालेर यो बाइकको हेलमेटले कपाल बिगारिदिएर जोतको देखेको छु गाइज। हुन चाहिँ म खासमा चाहिँ अति नै ह्यान्डसम छु, राम्रो छु होइन। अघिदेखि एउटा कुरा नोटिस गरिरहेको छु होइन, यसो ठाउँमा यो राम्रो राम्रो ठाउँमा चाहिँ किन यस्तो कचडाहरू फाल्छन् यार मान्छेहरूले? यो यस्तो चाहिँ यस्तै अनुहार भएकोले फाल्छन् है गाइज। आजदेखि तपाईँहरू कहिले काहीँ घुम्न जानुभयो भन्दाखेरि यस्तो फोहोर फाल्नुभयो भने आफ्नो अनुहार कस्तो छ भनेर यसो नोटिस गर्नु होला। उता बबाल काठमाडौँ देखिरहेको छ होइन, यहाँ चाहिँ एनटिसीको हो कि एनसेलको टावर नै रहेछ। अनि भ्यू त के भन्नु र यार, यस्तो दामी हरियो चडाम चडाम चपाउनु जस्तो, तर गाई गोरु होइन, खाइदिउँ क्या गोरु आफू सम्झेर भन्नु नि तपाईँहरूले। यता म छु होइन, एक्लै ट्राभल गर्दाखेरि यसो राम्रो फोटोसोटो खिच्ने मान्छे नि हुँदैन, भिडियो बनाउने मान्छे नि हुँदैन, यस्तो गरेर आफू खिच्यो यस्तो गरेर। अहिलेको MT-15 वाला ब्रोहरू पनि यहीँ घुम्न आएको रहेछन्। हेलो ब्रो भन्दै थियो यार, के हो ब्राइटनेस चाहिँ। सो म चाहिँ यो डाँडामा 1.5 घन्टा जति बसेँ, चिल गरेँ, मजा आयो, हावासावा खाइयो, अरू चाहिँ केही पनि खाइएन होइन। अनि त्यसबाट चाहिँ म लाग्दै बाटोतिर रुमतिर, किनकि धेरै बस्नु हुँदैन, पानी पनि पर्ला पर्ला जस्तो भइरहेको थियो। अनि लाग्दै रुमतिर, अब रुममा गएर बस्छु भनेर अनि सरर पारामा लाग्दै अनि रुमतिर।
पानीको भेटिसक्यो, बोतलमा भरेर खानु पऱ्यो यार, बोतल छ मसँग। मैले चाहिँ मेरो बोतल रेडी बनाइसकेँ। आमामा क्या चिसो हो पानी त ला। ए बाल्ला साल्ला त छैन होला नि त। क्या चिसो रहेछ यार।